迎接旅客的各位请注意，从三亚飞来的中国。
等一下。太冷了，抱小孩拿睡觉了。
睡了。冷没冷？
老冷了，什么没冷？
我大宝的，哎呦我天！哎呀，能抱。
能不能抱？他太困了。
走走，回家，困了，哎呦我宝贝困了。
哎呀，到家了。मेरो बेबी चाहिँ घर हेर्दैछ कि यस्तो यताउति। आमै यहाँ हेर्नु नि, सबै घर हेर्दैछ कि उसले, कुना काप्चा सबै हेर्दैछ। यहाँ कहाँ आइपुग्यो भनेर के उसले। कहाँ हो बेबी? यो त हामी बसेकै ठाउँ होइन पहिला। नानी लुगा खोल्दै त भाइलाई गर्मी भयो होला। जाऊ। उसलाई चाहिँ नौलो ठाउँ लागेछ कि कहाँ नआएछ। तेरो टाउको फुकालेर देखाइदे त भाइलाई। चिन्छेस् ओइ? यहाँ हेर त दादालाई। कसले काट्न लगायो? ए त्यतिको कपाल थियो होइन, अनि उल्फ कट काट्छु भने अनि मैले चाहिँ ल ठिक छ लङमा काटिदिएँ होइन। भरे त म चाइना गएपछि त बोइज कट हानेर आइछ, पर्दैन। फुकालिदिएँ अनि पातलो लुगा खोजेर राम्रोसँग। हामी चाहिँ अब केटी केटी आएको, अरू केही त चल्दैन, यही हो। अझ नदिएको यस्तै मात्र छ हामी चाहिँ खाना होइन है। यहाँ हेर न ओइ, आमा। अर्को बोतल वाइन आएन, अर्को बोतल वाइन दुईटा। सो गाइस, अनि सरी भन्न चाहन्छु सबैलाई, किनकि मैले भिडियो हाल्न पाएन। एकदम क्यामेरामा के भन्छ त्यो मेमोरी फुल भएर सकेन भिडियो। अघिको गेट रेडी विथ मी बनाउँदै थियो होइन, तर पनि ठिक छ। आज चाहिँ बहिनीसँग म यहाँ हिमालय जावामा आएको छु। अनि हिमालयन जावा देखेछ म मजाले, मलाई यसरी भिडियो गर्नै आउँदैन कि।
दामी आँखा।
ल, अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि त्यहाँ अलिक यस्तो देखेछ, मलाई यसरी भिडियो बनाउन आउँदैन, त्यही भएर भेनालाई उयो लेखिदिनु भनेको कि। अनि अहिले चाहिँ हामी बसन्तपुरमा छौँ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। मेरो क्यामेरा भएको भए राम्रो आउँथ्यो यार। सो गाइज, म चाहिँ आज नेवारी खाना आएको छु यहाँनिर। कसले?
यो दिगोहरूले के?
साथीले चाहिँ छ्याङ हाल्दैछ, अब नानी लिएर छ्याङ गएको थियो भने, तर त्यस्तो लाग्दैन होला, माथिदेखि हाल्छ नि। ल बेबी चाहिँ उता मोबाइल हेरिरहेछ, हामी चाहिँ यहाँनिर अझै आउने बाँकी छैन हाम्रो।
यो मरिहरू आउनु बाँकी छ, चटामरी।
सो हामी चाहिँ खाना खान लागेको, उसले चाहिँ सकाउनु लागिसक्यो।
खाना।
ऊ चाहिँ मेरो बहिनी हो। अनि
चाइनाबाट बोल्नु न चाइनिज भाषाबाट।
चाइनिजहरूले त हेर्दैन, अहिले मलाई कराउँछन् मात्रै सबैले।
किन?
चाइनिज किन बोलेको, हामी नेपाली भ्युवर्स छैनौँ भन्नुहुन्छ होइन साथीहरू। अनि सरी है, मैले चाहिँ भ्लगै हालेको छुइनँ, अब चाइना गएरै हाल्छु है साथीहरू। चाइना भन्दा नेपालमा कति भन्छ भन्छ, मेरो यस्तो भएको छ नि, अनि घिनलाग्दो देखेको, यसो राम्रो देख्दो रहेछ। अनि अब उतै गएर बनाउँछु। अनि मैले ल्यासेस लगाएको थिएँ कि, अहिले ल्यासेस निकालेको कस्तो तक्लु जस्तै अनुहार देखिरहेको छ। ए आँखा। अब चाहिँ हामी खाना खान लागेको। म भिडियो गर्दैछु है फेरि। त्यहाँ खाइदियो नि त अनि। यो नि बाबा।
मेरो पनि तानेर आधी उसले खाएको।
नो, म त नखाने। No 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 no. तिन चारजनाको जुठो लिएर खुवाउँछस् मलाई। ल ल, thank you. No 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 no. ल्या कता झऱ्यो तिम्रो बिस्कुट।
यो राम्रो छ।
ए, या या या।
यो राम्रो छ। यो देऊ मामुलाई। यो राम्रो छ यस्तोको। देऊ मामुलाई।
आफै पो खाने दिन्छ कि क्या?
यो नि यता हेर त, मामा चाहिँको यो टोपी उसलाई यस्तो मन परेको, हिजोदेखि मन परेको।
ल्याइदिन्छु भन्दैछ आइस। सानो खालको रहेछ भने ल्याइदिन्छु।
यस्तो मन परेको छोड्नै नमानेको अरे क्या। अनि अझै नि लगाइरहेछ।
उहाँ ऐना हेर्दैछ,
हो ऐना हेरेर फेरि ढुटो छ,
ऐना हेर्दैछ त।
फुकाल्दैछ फेरि। अब ऐना हेरेर त नक्कल गर्न आइहाल्छ नि त मेरो छोरोलाई त।
ल
अब जान्छ अलिक दिनमा। छि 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 छि, अनुहार
ए डढेको चाहिँ मन पर्छ, मन पर्दो रहेछ।
तिम्रो अनुहार देखेर त मलाई दया लाग्छ। टोपी खोल्दा एकचोटि रङ, कपाल, लुगा हेर न, छि त्यो लगेकोलाई सफा गर्न छोड्यो।
हेरी नसक्ने।
त्यो गाजल पुस्दै नि जान्छ त गाजल। अस्ति मैले गाजल लगाइदिएको, नानीले आएर सबै दलिदिएर।
तैँले पो लगाइदिनु। इन्डियाबाट उसले पनि
के
इन्डियाको अनुहार कति रहेछ कपालले।
कपालले अनि कसले चाहिँ राम्रो भन्छ त? छि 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 छि, राम्रो राम्रो।
कस्तो छ मेरो गीत भन्नु?
आछु कति चिसो, फेरि चाहिँ मन गर्नु न हौ, नानी भुलिसक्यो त चिसोमा।
अब आछु हेर।
उसलाई भिडियो हुँदैछ भनेर थाहा छ त नक्कलेलाई। हेलो एभ्रिवान, कस्तो अल्छी लाग्दो भयो। Welcome to our YouTube channel. So Jiang Ayusha, मेरो चाहिँ यहाँ परेलीहरूको जहिले फेरि भिडियो बनाउने बेलामा केही न केही भइरहेको हुन्छ क्या मलाई चाहिँ। अनि मैले चाहिँ यत्रो दिन भ्लगिङहरू केही गरेको थिइनँ है। अनि त्यसको रिजन चाहिँ तपाईँहरूलाई थाहा नै छ म किन चाहिँ नेपाल आएको भनेर, डकुमेन्टको लागि। अनि डकुमेन्टले गर्दा मेरो एक हप्ता खायो। अनि म फेरि यस्तो मसँग त पेसेन्स हुन्छ नि त्यही छैन कि, म एकदमै धेरै छिटो आत्तिने खालको छु नि त। सानो कुराले पनि एकदम छिटो आत्तिने, ओभर रियाक्ट गर्ने खालको छु क्या। अनि त्यही भएर पनि ल्यासेस लगाएको सबै झरेर हेर्नु न आँखा कस्तो चिन्डु देखिरहेछ। अनि त्यही भएर नि म चाहिँ अब फोकस डकुमेन्टमा थियो भने, अनि भ्लगिङ स्लगिङ चाहिँ मलाई यादै आउँदैन कि, म त्यो आत्तिरहेको हुन्छु नि त। अनि त्यही भएर पनि, अनि त्यही भएर नि नबनाएको। अब हामी चाहिँ छिटै चाइना जाँदैछौँ। मेबी अब 10 दिनमा, त्यो कति 26 डिसेम्बरमा चाहिँ मेरो फ्लाइट छ चाइनाको। त्यही फ्लाइट फिक्स गर्ने भनेको अहिले चाहिँ टिकट काटेको छैन, तर टिकट चाहिँ त्यसैको हेरेको छौँ। अनि म चाहिँ बिहान बिहानै यहाँ घाम तापेर बसिरहेको छु। तराईमा यस्तो मजाले घाम लागिरहेको छ साथीहरू, तर काठमाडौँमा नि घाम त लागेको कि, तर तातो चाहिँ नहुने के। अनि झन् चाइना गएपछि अब कति दिन कति महिना घामको अनुहार पनि हेर्न नपाउने होला। चिसो ठाउँमा त माइनसमा छ, हिउँ पनि परिरहेको छ। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले अलिअलि के के घरकै मात्र हालिदिन्छु। अब मेबी नराम्रो, अब त्यति खासै नमन पर्न सक्ला होइन हजुरहरूलाई चाहिँ। मेरो चाइनाको भ्लगको बानी परेछ नि त। अनि म यहाँ आउनुको कारण भनेको यो मेरो परेली कस्तो अड्क्यो क्या माका। त्यो काठमाडौँ बस्दा तातो पानी मुख धोएको थियो कि, अनि गएछ है परेली दाजु त बहिनी। अब फेरि गएर लगाउँछु एक लट चाहिँ, अनि त्यसलाई चाहिँ केयर गर्छु। अनि त्यही हो साथीहरू, त्यही भएर चाहिँ मैले केही पनि भिडियोहरू नगरेको। अनि अलिअलि भिडियोहरू छ त्यही बिचमा पारेर हालिदिन्छु, नरिसाउनु होला। कस्तो अँध्यारो भयो भित्र त, यस्तो अँध्यारो छ नि त फेरि हाम्रो। पाकेन मम्मी तपाईँको सब्जी?
तात्दैछ।
मम्मी चाहिँ कोपी र आलु बनाउनु हुँदैछ। बल्ल बल्ल एक हप्तापछि छोरी आएको, यस्तो कोपी खुवाउँछन् अब। मेरो सासु भए मलाई दिनरात मासु बनाएर खुवाउनुहुन्थ्यो, मम्मीले कोपी खुवाउँछन् साथीहरू, के भनेर जिन्दगानीमा। आयो के गरेर आयो भन त बाबा सोना? अब नेपालमा एक दुई दिन मात्र बाँकी छ, कस्तो लाग्दैछ मम्मी तपाईँलाई?
कस्तो लाग्न, नराम्रो लागेको छ नि अब जाने हुँदाखेरि।
अब न
आउने हुँदा खुसी लागेको थियो होइन नानी? आयो गोथे मसँगै सुत्थ्यो, के गर्नु, मेरो नानी पो हो त नि, मसँगै सुत्ने आज।
तिमीलाई त ओब्बे खुसी लागेको होला है दिदी
नमस्कार, म हो चिल्लो भाग्य नेपाल।
जान्छ नि भाइ युट्युबमा। ए उता चाहिँ फेरि लजावती फुल जस्तै लजाउँछु। यहाँ यिनको त फेरि नदेखाइदिनु रे अनुहारै, उहाँ घरमा नभनिकन आएका आमा बाउले देख्छन् भने तनावै छ फेरि। चस्मा लगाएर भाइलाई चाहिँ अरे पाठक जोक है बिचरा, त्यस्तो होइन।
अनि के के भयो त अब, नराम्रो ठाउँमा आउँछ छैन।
उहाँ चाहिँ हुनुहुन्छ एकजना कुनामा बाबु, सरी बाबु सुन न देव, तिमीले सुन न, तिमीले उम्कायो भने त सिधै
गु टेकेर बसेको।
कतिखेर उम्किन्छ, पछाडि बसिरहेको छ थाक्न।
देव तिम्रो
मेरो त जहिले सफा हुन्छ।
फेरि त्यहाँ बहिनी पछाडि नै बसिरहेको।
होइन,
गाइज मैले नेल्स लगाएको, तर हेर्नु यो उग्यो, यही उग्यो, यो यस्तै हो।
ए लास्टमा चाहिँ गाइस मैले नेल लगाएको।
अब 3 दिन मात्र बाँकी छ,
50,000को नेल एउटा होइन।
यो उड्यो के यहाँ हेर्नु है।
ढाड थिचिदियो।
अब ढाड थिचिँदैछ, थिच, मम्मीको ढाड दुखिरहेछ। ए सानोमा हजुरबाउ हजुरआमाले यस्तो गरेर क्या वाक्क लगाउने, आफू स्कुलबाट ए मरुन्जेल ब्याग बोकेर आएको हुने कि, अनि आउनु पाएको छैन। अनि अब ए ढाड थिचिदेऊ न उभिएर न वाक्क लाग्थ्यो त्यहाँ।
अहिले त थिच्नु ढाडै भएको छैन।
ऊ अहिले छोरै
अहिले त यसरी ढाड थिच्देऊ न भन्यो भने त हजुरआमाको ढाडै।
हजुरले पाउने।
आइज पहिले पहिले स्कुलबाट आउँदा स्कुलबाट हाम्रो उदिन्थ्यो अनि बरान्डा खाना गर्ने गरे यस्तो गरेर यस्तो यत्रो
को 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 हो म?
को भने मान्छे।
होइन यस्तो हुन्छ के भन्छ त्यो अहिले पहिले चाहिँ अब सबैले जिस्काउने त्यो उयो हुन्थ्यो कि, तर मेबी कसलाई थाहा छ थाहा छैन होइन, जो बच्चा चाहिँ आमाको दुध नखाइकन हुर्किया हुन्छ नि कि त अहिले चाहिँ निप्पलको उयो आयो, त्यो टाइममा चाहिँ अम्ला चुस्थ्यो क्या। अनि त्यो म पनि त्यो कति 3 महिना खाएँ मैले दुध,
6 महिना जति भइसक्यो।
आमाले 3 महिना मात्र खाएँ भन्नु हुँदै
थोरै खाइसक्यो
ए 6
त।
त्यो त यसो।
महिना जति भयो।
अनि त्यो त्यत्रो दुध नखाएको हो नि त। अनि त्यो टाइममा चाहिँ हुन्छ नि मैले चाहिँ अम्ला चुस्थेँ कि सानोमा। अनि त्यो अहिले चाहिँ मान्छेले एज अ फन बनाउँछन् होइन। अहिलेको अब बच्चाहरूकै कुरा गर्दा पनि कति बच्चाहरूले त अब 1 वर्ष 2 वर्ष 3 वर्षसम्म पनि निप्पल चुस्छन् नि त।
क्यामेरा राखेको
अनि दुध खाने त अब दुध खाइ नि हाल्यो, त्यो हुन्छ क्या। अनि बानी बस्छ। तर त्यही हो, पहिले चाहिँ अब मजाक उडाउने त्यो उयो गर्ने हो, तर त्यस्तो चाहिँ उ छैन।
त्यति वर्ष त्यतिखेर त एक वर्षको थिएन नि त।
यस्तो हुन्छ त ह्याबिट हुन्छ कि। त्यो मम्मीको पनि फोटो थियो नि होइन, एउटा साथीको फोटोमा नि अम्ला चुसिरहेको आएको छ के। त्यो खोइ के भन्ने, तपाईँको साथी गाउँमा फोटै छ।
औ कालु।
दिमाग ताने पनि मुखमा औँला राख्छ मेरो।
अनि त्यो हो, त्यो भनेको यस्तो हुन्छ कि तिमीहरूले लुकी लुकी गरेर चुरोट ताने जस्तै त्यो ह्याबिट हो।
अनि
अरू
तर यो म भिडियोमा हाल्दिनँ।
होइन यसो त ज्वाइँ आउनु भइकन पनि यो अम्ला त कसो कसो सुतेपछि मुखै पर्थ्यो, यसले थाहा नपाए
मुखमा पर्थ्यो कि कस्तो हुन्थ्यो भने जुन दिन म यस्तो टायर्ड हुन्थेँ नि त्यो दिन चाहिँ त्यो एउटा रिल्याक्स गर्ने तरिका हुन्थ्यो कि।
सुकेको होला हौ अम्ला पनि तेरो। कुन चाहिँ?
यो वाला चुस्थेँ, यो वाला हेर कि यो सिलिक्कै छ कि यस्तो छ, यो फेरि मोटो छ।
अँ ऊ यस्तो सबै सिलिक्कै भएको नचुसिकन सुत्थ्यो कि तर निन्द्रामा कता कता गइहाल्थ्यो उसको।
यहाँ हेर न मेरो छोरा, ओहो उसलाई त फेरि क्यामेरा, यो कुनै माया मोह होइन साथीहरू, यो चाहिँ कस्तो भने क्यामेरा देखेर उसलाई नकल पार्नु परेको।
क्यामेरा देख्यो, क्यामेरा
हेर्नु है ऊ तन्किने इस लु ल यहाँ हेर्नु।
क्यामेरा देख्यो,
दाँत
योले कुटो मलाई, योले कुटो मलाई, नाइ नाइ। आँसु पुछेको के, आँसु पुछेको के।
नाकेको नाकबाट आँसु झर्छ।
ऊ पनि क्यामेरा हेर्दैमा त पुरा
फेरि उसलाई मस्किनु परेको छ है, के भन्नु र।
क्यामेरा।
के भन्छ, खाना खाने भए खाम अनि गेम खेलौँ।
गेम खेल्नु नखाने खाना।
नाच्ने भए मात्र हो, दिदीलाई त नचाउने हो।
बाबु खाना पसिदिउँ।
दिदी
म त खाने, म त साह्रै भोक
कोही
अघि दिदीले मिठाई
लागेको छ।
नखाने के गर्नु, जसलाई जसलाई भोक लाग्छ
खुवाएको खुवाइ गर्नु त्यो।
राति खाने गेम खेल्छ खाने।
राति राति उठ्ने अनि खाने है झिक्यो पस्केर अब त्यसो भए जसलाई भोक लाग्छ।
म चाहिँ खाने, म चाहिँ खाने, म अगाएको छुइनँ। मस्करा त के हो, कन्जनाको जस्तो भएछ।
के मागेको?
अमिजो।
आज उता गएर
ए खोइ तिम्रो हातहरू यस्तो केयरलेस बच्चा हेर्नु पर्दैन। आज गाइजहरू हामीले होइन म भिडियो बनाउनु पर्ने रहेछ, थाहा भएन कहाँ कहाँ गएर पार्टी गऱ्यौँ, तर यो मान्छे छुटो।
आज हामी बोटमा गएको होइन, 312 नम्बर चढिरहेको थियो होइन, हाम्रो पालि थियो 318,
ताल तलैया गयौँ, सेकुवा खान गयौँ, केक खान गयौँ, सुन न मिठाई खान गयौँ, कति इटरी कति ठाउँ गयौँ, बिचरा तिमी त छुट्यौ, के गर्नु। उहाँ चाहिँ एकदम स्ट्रगल फिल्डमा हुनुहुन्छ अनि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म काम गर्नुहुन्छ बिचरा। हो फेरि के गर्नु।
के गर्नु, गरिब दुखी भएपछि काम गरेर खानु पर्यो। धनी मान्छे होइन,
उहाँ गरिब लास्टै गरिब दुखी हुनुहुन्छ।
धनी होइन, पैसा उडाउने।
अनि गरिब दुखी हुनुहुन्छ लास्टै। अनि काम गर्दै लुगा किन्दै, काम गर्दै लुगा किन्दै, अरूले स्यालेरी क्यास किन्छन्, उहाँले लुगैमा सधाउनुहुन्छ।
अनि जाडोमा लुगा त
खासमा कामै लुगाको लागि गर्नुभएको। अनि फेरि उसलाई पकेट मनी त्यसो भने कहाँबाट आउँछ भन्नुहुन्छ भने उहाँको छुट्टै आफ्नै पर्सनल ब्याङ्क छ, उहाँबाट खिटिर आइबस्छ। उहाँ साह्रै राम्रो, साह्रै भाग्यमानी हुनुहुन्छ।
कतिवटा ब्याङ्क छ?
एउटा दुईवटा होला ब्याङ्क होइन। हेलो नो मनी my हनी भन्ने बित्तिकै खिर्र आउँछ।
एउटा उताबाट, एउटा दिदीबाट होइन, दिदीबाट
मबाट त पाउँछ, तर जहिले गाली खाएपछि मात्र। यस्तो कुनै दिनै छैन होला कि मैले यसले पैसा माग्छ होइन, अनि नगराएको क्या, अनि लास्टमा फेरि दिन चाहिँ मन लाग्छ है। तर आज दिनँ है, मैले दुईचोटि भयो यसलाई पैसा नदिएको। अनि बिचरा उहाँ गरिब मान्छेले चाहिँ ज्याकेट नभएर रुनु हुँदै थियो, अघि पैसा माग्नु हुँदै थियो, तर मसँग थिएन गाइजहरू, अनि दिनँ मैले। गरिबको चप्पल पनि यस्तो हुन्छ।
त्यही पैसा नलिएर एउटा थर्मोकोट किनेर लिएर आएको।
ऊ यस्तो हुन्छ साथीहरू, हेर्नु है। मलाई ज्वाइँले सेम यस्तै खालको किनेको थियो कि मम्मी पातलो भयो भनेर फर्काइदिएँ। म भिडियो बनाउँदैछु, तपाईँको ताल त्यस्तो छ, अब यस्तो
उही यो त फुस्केछ त अनि तैँले त्यो नलगाए
यस्तो साह्रै साह्रै यस्तो भएन है मम्मी छ्या। अब भिडियो बनाउने वातावरण नै छैन कि गाइस, त्यही भएर हो म भिडियो नबनाउने।
फुस्किएको छ अब तैँले पो भन्नुपर्छ त भिडियोमा।
त्यो मलाई लुच्छ छिरेछ यो।
अनि यता माग्ने बुढालाई स्वागत गर्न हो, हामीलाई ढोका न।
ढोकामा
Welcome छ उहाँ चाहिँ।
यिनले त क्यारिकेचर गर्नु बोला त क्या माग्ने बुढो गर्छ नि,
ल ल ल ल ल
कहाँ माग्नु आउँछु, कहाँ आउँछु
बरु अघि क्यारिकेचर गरेको थियो नि, बोल्ने के बोल्ने के बोल्ला मायावाला गाना के त्यो गएको थियो नि
कति गऱ्यो नि कस्तो कतिखेर आयो
अघि, गएको थियो नि, मैले दिएको थिएन डियर माग्ने बुढोको क्यारिकेचर गर भनेर।
ए सबै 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 आइस।
त्यो त निकालेको त
अनि तिमीले हो
ल अहिले एकछिनमा भिडियो गरौँ न होला,
हृदय खोलेर के हुन्छ र मसँग बोलेर।
युट्युबमा जान्छ नि फेरि डाइरेक्ट। ल उहाँ ए उसलाई पनि कराउनु पर्यो अरे।
भाइरल त हुन्छु।
यो त कस्तो बोल्नुहोस् त मजाले।
कोही आउँथ्यो अहिले बिर्सेँ त्यो उयसको टाढेको
उहाँ आया बगलमा झर हो त्यसको बाद। गाई लगाउन कस्तो राम्रो उयो भएको थियो ल।
मलाई मरेको लास्टको एक्टिङ दिनु होला,
छ्या त्यो
अहिले फेरि मम्मीहरूले देख्नु भयो भने के
होइन यस्तो।
अनि अपलोड त गर्नु न भन्ने आशै छ।
ओइ यो त अपलोड हुन्छ नि फेरि।
होइन नगर्नु,
अह हुँदैन, यो त अपलोड
मम्मीले हेर्नु, मम्मीले हेर्नु, मलाई केही त्यस्तो फरक त पर्दैन।
भूमिकाले पो भूमिकाले पो बुवालाई
के भन्छ यो रुने अरे के। अस्ति चाहिँ मेरो बहिनी यस्तो छ नि, अस्ति म चाइना जाने बेलामा रुने बिर्सी अरे, अनि आज चाहिँ भोलि चाहिँ रुने अरे, अनि त्यही भएर स्कुल नगइकन बस्ने अरे। अब यस्तो छ के गर्नु। अस्ति चाहिँ किन नरुको अरे,
अस्ति कान्छी दिदीले गर्दा भिडियो बनाइदियो भन्न थालेँ, म तल आइहालेँ अनि
त्यही गरेर बिर्सेको। अनि भोलि फेरि आँसु आएन भने के गर्छु?
पानी पानी हाल्छु म, खाइदिएँ नि पिरो न पिरो खान्छु अनि एउटा खुर्सानी कराएको भन्छु।
रुन चाहिँ रुने नि भोलि, स्योर रुने हो।
ल अँ
ऊ स्कुल नजाने रे, अनि किन त नजाने भनेको मलाई बिदाइ गर्न बस्छ अरे, अनि पर्दैन गर्न त रुने त होइन भनेको रुने अरे भोलि चाहिँ जसरी भए पनि, तर स्कुल चाहिँ नजाने अरे
यसलाई पनि रुवाएरै छाड्छु म त कहिले यसलाई तल रुवाएरै छोड्छु म त दिदी त्यत्रो जाँदा म रुवाएरै छोड्छु म त दिदी म रुवाएरै छोड्छु।
हो। अब चिमट्यो भने मात्र रुन्थ्यो, नत्र भने चाहिँ कुनी आउनै बाँकी छ।
जाम।
मैले चाहिँ बफ अचार अर्डर गरेको थिएँ क्या। सो गाइज भोलि चाहिँ म काठमाडौँ जाँदैछु, अनि लुगा नसुकेर हालत यस्तो छ कि अब के कुरा गर्ने। अनि सामानहरू लानुपर्ने, भोलि हिँड्नुपर्ने, के प्याकिङको दिन खै के के छानेर हालेको थिएँ, केही पनि छैन, प्याकिङ गर्नुपर्ने। मलाई आफै विश्वास भएको छैन कि म एक महिना बितिसक्यो नेपाल आएको जस्तो जे भए पनि, जसुकै राम्रो भए पनि लाइक आफ्नो देश छोडेर जाँदैछु भनेर चाहिँ खोइ कता चाहिँ नराम्रो लाग्ने, त्यही नराम्रोको खुसियालीमा खाऊँ। ए 12 बजिसक्यो त। आज त 23 सेप्टेम्बर, ए डिसेम्बर, 23 डिसेम्बर हो। भरे म 4 बजे अब काठमाडौँ जान्छु। रातिको 12 बजे बनाउँदैछु यो भिडियो। अनि भोलि त मेरो के भन्छ फ्लाइट, भोलि त म यति राति त चाइनाको एयरपोर्टमा वेट गरेर बसिरहेको हुन्छु। यतिखेर त चाइनामा 3 बजिसकेको हुन्छ होला, 3 बज्न लागेको हुन्छ भनौँ, 3 बजिसकेको हुन्छ। तर मलाई के किन हो किन कस्तो कस्तो लागिरहेछ लाइफमा यस्तै। अब म कहिले आउँछु होला यो नेपाल। अनि मैले चाहिँ आज अलिअलि के के किनेको थिएँ क्या, अनि के चिजहरू लगाएको थिएँ। अनि मलाई चाहिँ कस्तो सिधो लगाउँदा चाहिँ सुहाउँछ कि सुहाउँदैन भन्ने लाग्यो, कस्तो राम्रो देखेको थियो कि त्यतिखेर। यसो पनि सिधो लगायो भने कस्तो फुलाउने क्या। यहाँसम्म लगाएको थिएँ, अघि चाहिँ मेकअप पुस्ता गयो। सो तिमीहरू चाहिँ गइसक्नु भयो। अनि मैले भिडियो चाहिँ बनाउनु पाएन किनकि त्यहाँनिर चाहिँ खै के हो यिनीहरूको पनि ताल ताल कोही बेला चाहिँ कुना कुनाको भिडियो गर्दा नि बाल हुँदैन। अनि अहिले चाहिँ भिडियो चाहिँ नगर्नु ल भित्र गरेको थिएँ, ओके त्यो पनि होइन। अनि मैले गरेन। सो मम्मी युन चाहिँ यहाँ भर्खर उठेको देख थाहा नि पाएन उसले को को थियो के के थियो भनेर ऊ थम्याइरहेछ। अनि आज पनि झन्डै क्यान्सल भएको अरे कि त्यो ढिलो फर्स्ट टाइम होला विराटनगरदेखि अन टाइममा फ्लाइट भएको, अचम्म लाग्यो कि म त के भन्छ 5:25मै कल आएको थियो, कहाँ आइपुग्नु भयो, फ्लाइट लेट हुन आँट्यो आज, यसपालि चाहिँ अन टाइममै छ, फ्लाइट लेट हुन आँटिसक्यो, छिटो आउनु भनेको। अनि म त छक्क परेँ, अरू बेला त ढिलो हुन्थ्यो। अनि अहिले त के भन्छ म त छक्क फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम मलाई कल आएको कि छिटो आउनु भनेर, यत्रोचोटि ट्राभल गर्दा पनि फ्लाइटमा। अनि म त छक्क परेँ, कसलाई खोज, उसले मम्मीलाई खोजेको होला कि देखेन नि त, सँगै आएको, अघि मम्मीकै काखमा सुतेर आएको थियो। म चाहिँ यसलाई के भन्छ यो खदा कि के हो, मम्मीलाई जहिले नकिन्नु नलगाइदिनु न हो भनेर भन्छ, जहिले लिएर आउनुभएको हुन्छ। छेउ छेउ कहाँ जाने अब तिमी? यो नो बाबा युन, आज चाहिँ अलिक युन ज्ञानी भएको छ है, उसलाई चाहिँ मम्मीको हात या ज्याकेट समातेर हिँड्नुपर्छ भन्ने थाहा छ। सो हाम्रो चाहिँ इमिग्रेसन चेकिङहरू सबै भइसक्यो, अब चाहिँ हामी जानु लागेको चाइना। सो गाइज म अलरेडी एयरपोर्टमा आइपुगेको छु। म अहिले हिजो घरदेखि निस्केको भिडियो प्लस यो म चाहिँ अहिले यहाँनिर के भन्छ इन्टरनेसनल एयरपोर्ट छु काठमाडौँको। यहाँ आइसक्दा म स्टिल अहिले भर्खरसम्म भिडियो बनाएको, मैले चाहिँ त्यो स्टोरेज फुल भएर खाली गर्नको लागि मोबाइलमा कनेक्ट गर्न खोजेको भएन, अनि के भएछ भनेर ऊ नै गरिनँ क्या। अनि यता कता थिच्दैछु क्यामेरै रिसेट भयो, मसँग भिडियो हरायो। यस्तो दिमाग खराब भइरहेछ नि मेरो, यस्तो दिमाग खराब भयो नि। मैले हिजोदेखिको अघि रेडी हुँदादेखिको लगेर एभ्रिथिङको भिडियो बनाएको थिएँ कि भिडियो डिलिट भयो। मलाई यस्तो रिस उठ्यो नि, मैले के सोचिरहेको थिएँ भने छन्दुमा गएर चाहिँ म रातभरि एडिट गरेर भिडियो पोस्ट गर्दै बस्छु भनेर भनेको, र पनि ठिकै छ। अब डाइरेक्ट अब तपाईँहरूले एकैचोटि मेरो घर पुगेको मात्र भिडियो हेर्न पाउनुभयो, त्यो पनि ठिकै छ। सो अहिले हामी चाहिँ इन्टरनेसनल एयरपोर्टमा छौँ। यो चाहिँ मोबाइल हेर्दैछ यहाँनिर। मलाई यस्तो रिस उठिरहेको छ नि आफैदेखि कि अब के गर्नु अप्सनै छैन। हुन त मसँग घरमा हुँदाको भिडियोहरू रहेछ अलिअलि मोबाइलको, हो त्यही जोडजाड पारेर हालिदिन्छु, तर मलाई क्या रिस उठिरहेको। अलमोस्ट मसँग हिजोदेखि गरेर 1 घन्टाको भिडियो थियो होला कि टोटल गर्दाखेरि, अस्तिदेखिकै पो थियो त, सब डिलिट भएछ। ए भगवान्, त्यहाँ फेरि डिलिट सिलेट केही लेखेको थिएन कि, यस्तो सार्ने मात्र त्यो स्वाट्ट सारिदिएको त सबै डिलिट पो भएछ।
के भन्नु र गरेको त म लाइफमा फर्स्ट टाइम यस्तो भएको कि छ्या वाक्कै लागिसक्यो भनेको। हाम्रो चाहिँ 12:35 को फ्लाइट हो। अब 12:05 चाहिँ बोर्डिङ पास हुन्छ होला, बोर्डिङ हुन्छ होला। अनि त्यसपछि चाहिँ 12:35देखि चाहिँ अब बिस्तारो बिस्तारो हिजो विराटनगर छोडेर आएँ, यस अब आज काठमाडौँ, भोलि चाइना पुग्छु, घर पुग्छु भोलि त यतिखेर। सो गाइज अब चाहिँ हामी प्लेनभित्र छिरिसक्यो। अब 3.5 घन्टामा चाइना पुग्छ। जियङ सरी युन चाहिँ अझै नै मोबाइल हेर्दैछ अनि उसको बसेको पारा हेर्नु न। ओहो कति आनन्द हो। भिडियो डिलिट भएर मलाई यति अपसेट भइरहेको छु नि अलरेडी। अब नेपाल छोडेर जानु परेको अलिकति नराम्रो त लागेको, झन् भिडियो डिलिट भएको मेमोरी सबै गयो, मेमोरी चाहिँ अब जति पनि रेकर्ड गर्थेँ सबै गएको जस्तो लागिरहेको। सो अब चाहिँ हजुरहरूले भ्लग भ्लग भन्नुहुँदै थियो, अब चाहिँ म डेन्जरवाला भ्लग हाल्छु क्यारे, कस्तो गर्मी भएको। ओके गाइज अब यहाँनिर गर्मी भइरहेको छ, चाइनामा उत्रिँदा त चिसो न चिसो होला सायद। ओके भिडियो चाहिँ अफ गरेँ एकैछिन, अब म चाइना पुगेपछि मात्र गर्छु होला मेबी है, not sure. So guys अब चाहिँ चाइना आइपुग्यौँ। अब चाहिँ हामी टर्मिनल 2मा जाँदैछौँ। गइसक्यौँ, लाइक अराइभ त भइसक्यौँ ट्रेनबाट। यहाँ चाहिँ यस्तो खालको हुन्छ के ट्रेन आफै एउटै ट्रेन हुन्छ, यता र उता कुदिरहेको हुन्छ। अनि अब चाहिँ हामी माथि जान्छौँ। को हुन्छ होला कि यति साह्रो चकचके, यस्तो चकचके छ। युन युन यहाँ यस्तो यस्तो चिच्याउँछ नि। अब उसले उसलाई देख्यो, लडिन्छ नि पछाडि त लडिन्छ नि, लडी ऊ ढलो है, अब ढलो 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 पछाडि लडिन्छ हो। यता यहाँ आऊ न, यहाँ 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 यस्तो चकचक गरेको थियो यो बच्चालाई त म त कसरी सम्हाल्नु होला। हेर न बालक भएको यहाँ यहाँ यस्तो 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 बच्चा कसको छ, कसको छ यसको बच्चा? यो यहाँ हेर न, यहाँ हेर न, यस्तो चकचके छ नि। म त यसलाई कसरी कहिले उज्यालो हुन्छ र हिँड्नु भइसक्यो। सो गाइस हिजोदेखिको ट्रान्जिट 14 घन्टाको यस्तो भएको छ गति। युन सुतिरहेछ। अब चाहिँ हामी घर जान लागेको। यहाँ कति टाढा छ कि बरु नेपालबाट यो ठाउँमा आइपुग्दा 2 घन्टा 35 मिनट 50 मिनट लाग्थ्यो, यहाँदेखि चाहिँ 3 घन्टा 50 मिनट के कसो लाग्छ कि त्यो हाम्रो ठाउँमा पुग्न यति धेरै टाढो। यहाँदेखि त नेपाल जानु बरु सजिलो छिटो भनौँ न। अब चाहिँ हामी लाग्यौँ फाइनल्ली। सो गाइज हामी चाहिँ फाइनली जियोङसँग भेट भयो अनि अब चाहिँ घर जाँदैछौँ। अनि अनुहारको गति हेर्न सक्नुहुन्छ, हिजोदेखि नानी लिएर गएपछि टु मच नै हुन्छ कि कसम भनेको। अनि म तपाईँलाई यहाँ बाहिरको भ्यू देखाउन चाहन्छु कि तपाईँहरूलाई, तर एकछिन। अनि युनको चकचकको लिमिटै छैन। ए भगवान्, यसले त मलाई त उसलाई के भन्छ, चकचक त ल ठिकै छ है, यता लगेज पनि छ, ब्याग पनि छ, अझ उसलाई बोक्नु पनि पर्ने अरे। यत्रो 16-17 केजीको मान्छेलाई अब त बोक्न नि नसकिने रहेछ। अहिले पनि चकचक कन्टिन्यू नै छ के। के गर्छ घरि के गर्छ, एकछिन छक्क लागेर बस्नु नमान्ने के। लुगा हेर्नु न यस्तो छ, किनकि मेरो लगेज अरू बेला चाहिँ लगेज मैसँग हुन्थ्यो नि, लुगा फेरिदिन्थेँ। यसपालि चाहिँ लगेज थिएन कि, लगेज चाहिँ मैले एकैचोटि डाइरेक्ट सेयाङमै आएर क्लेम गरेको। अनि त्यही भएर चाहिँ मलाई चाहिँ लगेज चाहिँ अनि लुगा मैले यसलाई यही लगाइदिएँ कि भित्रबाट त अर्को लगाइदिएछु, बाहिरबाट के भयो भने सानो लगेजमा लुगा अटेन क्या। अनि मैले जबरजस्ती चेन लगाएको थिएँ, हाल्नै बिर्सेछु लुगाहरू, मेरो पालो यही लगाइदिएर घिन लाग्दछ, त्यही पनि अब चलेगा। अनि फेरि यसपालि चाहिँ के भयो भने मम्मीले चाहिँ सबै लुगा धुन, अब हाम्रोतिर त त्यस्तो जाडो छैन नि त, अनि जाडोको लुगा त्यो लगाउँदा पनि लगाएन उता, अनि भरे त बिर्सिनु भएछ। सो गाइस अब चाहिँ हामी घर जाँदैछौँ। राम्रो राम्रो यति धेरै चिसो, हामी त उहाँ जाडोमा पनि 16 के भन्छ 16भन्दा तल झर्दैन थियो होला, 10भन्दा तल झरेको छैन। यहाँ त अहिले त माइनस खोइ कति छ नि। यस्तो चिसो बाहिर निस्केको त त्यो हातहरू त कस्तो त्यो हुन्छ नि, कालो कालो के कालो त्यो चिसोले गर्दा कक्रक्क परेर अहिले नि यस्तो गालाहरू त कस्तो भयो एकैछिनमा।
能听 懂吗？听不懂。
हे भगवान्, तपाईँहरूलाई म बाहिरको भ्यू देखाइदिन्छु। ओके बी रेडी। हेर्नु न स्नोफल यस्तो भएको छ। आमामामा के बिघ्न चिसो हो यहाँ। फेरि यो त आत्तिएको के क्या त्यो धेरै चिसो भएर। फेरि अब लुगा त हुन त मैले बाक्लै लगाइदिएको छु, र पनि त्यो हुन्छ नि त्यो यस्तो मैले लगाए जस्तो ज्याकेट लगायो भने चाहिँ फेरि म बोक्न सक्दिनँ नि त। अनि ऊ चाहिँ उसको बाबासँग नि नमानेको के, अहिले पनि खालि मै मात्र। आमा मेरो त भोलि बिहान त म उठ्न सक्दिनँ होला, अस्ति नै त्यस्तै भएको थियो। तर गाई चाहिँ यार यतिखेर त म अस्तिको 25 तारिक यतिखेर त म काठमाडौँमा थिएँ। हेर्नु न यहाँको भ्यू यस्तो छ। मैले भनेको पनि छ होला है, मैले भिडियो बनाएको सबै डिलिट भयो क्या। मलाई त कस्तो कस्तो, म त अगाडि त बरु त्यति उयो लागेको थिएन, भिडियो डिलिट भएपछि पो कस्तो रुन पो मन लागेको के सोचेर बनाएको थिएँ। हेर्नु न हिउँहरू त, ए राम,
哎，别咱这虽然这 方 面到 汉家，
उहाँ पर हेर्नु न पुरै पाहाडै जस्तो भइरहेछ।
别转机，就从成都转一下。
那走一趟也不少钱呢。
走一趟，一个人的话，光机票钱，来回就3000。
यता नि त्यस्तै भएको छ। यो त केही होइन, यो त ऊ मात्र हो, अब टेलर मात्र हो, अब पुरै हिउँ पर्न त अझै बाँकी नै छ।
还行吧，不算多，然后那个少的那么回事吧。
反正你们三个人一次给1万来块钱，
यस्तो भएपछि अनि गाडी किनेर पनि केही फाइदै छैन कि, अब कि त अब कुदाइराख्नु पऱ्यो, यस्तो राखेपछि त चिसोले त के को।
倒回去，不一定看看。
अझै हाम्रो गाउँको हालत के छ, ठ्याक्कै एक महिना म घरमा आयो।
老回 去 也不行，老不回去也。
तर जे जस्तो भए पनि कि जति अब मान्छेहरू त विदेश गएर 2 वर्ष 3 वर्ष कति कति वर्ष आएको छैनन् नि, त्यो पनि चलि नै रहेको छ। तर आफ्नो चाहिँ हुन्छ नि त। अब म त अब पनि आउँछु भन्यो भने 4-5 महिनामा फर्किन पनि सक्छु, मेरो त टुङ्गो हुँदैन, मनको कुरा हो अनि पैसाको कुरा हो। अनि त्यही पनि कस्तो नराम्रो लाग्यो कि आफ्नो देश छोड्दा त मलाई क्या कति धेरै
现在 还今年忙不3点下班，
现 在4点下班吗？
नराम्रो लाग्यो। तर पनि बाध्यता हुन्छ नि, अब खाली खालीमै आइपुगिहाल्यो।
3 点半就走了。
उयो के के हो, हिउँ परेर हेर्नु न, हो
上来3:15的，3:15到家 40
啊，
पहिले हिउँ कस्तो नहुन्थ्यो भनेर रहर लाग्थ्यो, अब हिउँकै उसमा
分钟，你说了，45、44、55。
पुरेर बस्ने पऱ्यो, हिउँकै खानीमा।
我是这么回事儿，我主要是今天我去一趟问一下，明天来办的话，用不用把他俩带上？要不大冷天的遭罪，
但是派出所他懂啊。
懂啊？
मेरो छोरा नि आत्तियो के त, चिसो हावा कस्तो danger आउँछ नि त, अनि अनुहारमा परेकोले त उता रुखहरू आत्तियो।
不 问 他们，但是不用，但是今天来一下子，你明天不用来，那不是更好？
के गाइस म बिचबिचमा देखाउँदै गर्छु।
要不打手机玩游戏玩这不行，这种 最恶劣。
ल हाम्रोतिर नि यस्तो भइसकेछ हिउँ।
现在就是像高中时候，没有不抽烟，
啊，高中就开始抽。
10个得有7、8个，不管男的事儿女事儿，特别那小姑娘，咱家里不知道，咱也不知道他家怎么
गाउँभरि मान्छे नै नभए जस्तो छ।
发红包行不？
啊？
发红包行。
行，什么都行。啊，他俩不用微信吗？
啊。
用微信发红包、转账都可以。
啊，是80啊。
啊。
行了，行了，行了，就在这。
这家。
啊，对对。
ओहो, हिउँ त टन्नै पो थुपारेर रहेछ नि त। 等一下。
行，我
啊。
哎呦，我发回来了。
太冷了，抱小孩拿嗯，睡觉了。
睡了。冷没冷？
老冷了，什么没冷？
我大宝的，哎呦我天！哎呀，能抱？
能不能抱？他太困。
走走，回家，困了，哎呦我宝贝困了。
哎呀，到家了。
嗯，高点高点啊，还有一个。
哎呀，घर आइपुग्यो। सामान त ज्याङले नि म त थाहा छैन। ओहो, हिउँ त ए त्यति थुपारेर गाउँ त यस्तो भएछ। मैले त्यस्तो सफा गाउँ छोडेर यस्तो सेतै भएछ। ओहो, घर पनि यस्तो चेन्ज भएछ। यता यताको दराज हटाउनु भएछ। मामा छ पाउँछ म मैले मम्मीले पकाएको मोमोको याद आएको छ भनेको।
太冷了，这个啊。
这个不说太冷了，这个老老老冷了。ओहो, के के खानेकुरा ल्याइदिएर आएर रहेछ नि छोरालाई पनि। मलाई
给他上炕快，妈给炕烧树叶。
啊，我现在不冷，给他睡觉，给他打开洗啊，妈妈。他的，हामी त अब आइपुग्यो। एक महिनापछि जतै गए नि घुमेर लास्टमा आउनुपर्ने अब मेरो जिन्दगी नै ल्याउने मलाई यही ठाउँमा हो। मम्मीहरूले त यहाँ त के के पापड ल्याउनु भएको रहेछ। मोमो ड्याङ्की ड्याङ्गीभित्र बसेर मोमो बनाउनु हुँदो रहेछ। ल गाइस, फाइनली घर आइपुग्यो। मम्मी नानीलाई सुताउनु हुँदैछ, बाबा उता, म बाहिर चाहिँ जान्न। मामा, बाबा 不冷了，不穿帽子，所有都不穿。
爸爸不冷。
嗯。哎呀，
哎呀，可算给你们盼回来了。
哎呦，他骗我妈妈，他说我3个月住没关子，他说，哎呦，不给一个月住。
咱们特殊情况，再回去再多住啊。
好了，फेरि गएर अलिक धेरै बस्नु ल गर्नु हुँदैछ।
哎，
高兴吗？高兴吗？
啊，高兴高兴。
小孩这个小鞋可真好。
你知道这个鞋500买，尼泊尔的。
啊，多好小鞋。
是。